म्याम नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय एलिजे आयुष काण्ड कसरी हेर्नु भएको छ यहाँले?
हजुर, टिकटकर एलिजे र आयुष भनेर मैले चाहिँ पहिला चाहिँ सानो बच्चा आफ्नो छोरा जस्तो मान्छे आयुष, उसको लागि मुना मदन, उनीहरूको माया प्रेम देखेर मुना मदनको दर्जा दिएको थिएँ।
टिकटक।
दिने मान्छे तपाईँहरूको मिडिया मार्फत मै थिएँ। तर आज आएर अति भएछ, उहाँहरूलाई पैसाको घमण्ड भएछ। त्यसपछि घमण्ड अहिले यति चुल्यो कि यति चुल्यो कि अहिले बाध्य भएर ब्यान्ड हुनुपर्ने अवस्था आयो। तर यहाँ टिकटक ब्यान्ड भयो भनेर नि हल्ला फिजाइदिएर आफैले डिएक्टिभ गरेर त्यो टिकटक ब्यान्ड हुन्छ। रिपोर्ट त धेरै पर्यो। नेपाली जनतालाई गाली गरेपछि नेपाली जनताले पनि हामी त यति इनोसेन्ट छौँ नि, बिलौना गरेर यहीँ गर्न आए पनि बिचरा भन्छौँ हामी, लाइक र कमेन्ट दिन्छौँ र गिफ्ट फाल्न थाल्छौँ। अनि जब ऊ भयो हामी बहकाउमा आएर उहाँहरूको सब बनाएर रिप लेख्न थाल्छौँ। हामी यतिसम्म इनोसेन्ट छौँ कि हामीलाई गाली गरेर आएर एउटा अन्तर्राष्ट्रिय स्तरको केटी आएर हामीलाई जेन्डरको विषयमा आवाज उठाइदिएर नेपाली जनताले हामी भएन भने रोजीरोटी चल्दैन, हाम्रो कारणले टिकटक भएर रोजीरोटी चलेछ भनेर आन्टी अङ्कल तेस्रो लिङ्गी यस्ता यस्ता शब्द बोलेर हामी मिलेर बसिरहेको समुदायलाई विचलित बनाइदिएर आज आएर ब्यान्ड भयो भनेर हामी फेरि नेपाली जनतालाई आँखामा छारो हालेछ। आखिरमा आफैले अहिले लाइभ आएर हामीले त ब्यान्ड भएको होइन, हामीले डिएक्टिभ गरे भनेर यसरी हामीलाई छारो हानेछ भनेपछि कतिसम्म हामी बेकुब रहेछौँ त। यस्ता व्यक्तिलाई हामी फुल चढाएर दिएर गिफ्ट दिएर अहिले गिफ्ट पाउने चाहिँ 3 करोडको घरमा आलिसान घर बनाउने, गिफ्ट दिने बिचरा एउटा स्वास्नीको पेटीकोट किन्न क्षमता छैन, छोराछोरीको फी तिर्न सक्ने छैन। हामी कति मूर्ख बनेको, हामीलाई कति मूर्ख बनाइएको। अब त आँखा खोलौँ प्लिज नेपाली दाजुभाइ दिदीबहिनी, यस्ता व्यक्तिलाई गिफ्ट दिएर हुनेवाला केही छैन। अब त आफ्नो परिवारलाई हेर्नुहोस्, यिनीहरूलाई गिफ्ट दिएर होइन।
एलिजेले आमा छोरालाई त मिलाउन सकेन, झन् यो नेपालमा नेपालीहरूलाई नै भड्काएर दुबई हान्ने होइन त। अब तिनको अवस्था के होला?
आमा छोरा भने नि छोरो आएर आमाको क्यारेक्टरमा औँला उठाएपछि हामी नेपाली भावुक भयौँ। आमा शब्दमा गाली गरेपछि हामी आमालाई नि भगवानको दर्जा लिन्छौँ, आमा भने पृथ्वी हो भन्ने हामी सोच्छौँ, आमा बाउलाई पूजा गर्छौँ हामी। तर आमालाई आएर तथा नाम चरित्र हत्या गरेपछि हामी एकदमै सबैजना इनोसेन्ट भएर आमाको लागि भनेर आवाज उठायौँ। तर त्यही आमाले भोलिपल्ट आएर हामीलाई मुद्दा हाल्ने शुद्ध कुरा गर्नुभयो। हामीले त आमा शब्दलाई माया गरे हो नि, उहाँलाई त हामीले चिनेकै छैन। जनताहरूले भन्नुभयो उहाँहरू कहाँका महाराज महारानी हो र हामीलाई जनता भनिदिनुभयो। हामीसँग भिख मागेर कटोरीमा माग्ने नि भिखै हो, लाइभ बसेर मागे नि भिखै मागेर आज त्यत्रो भइसकेपछि उहाँहरूको त्यत्रो घमण्ड मुद्दा हाल्छु। ल हाल्नुहोस्, कतिजनालाई नेपालीलाई मुद्दा हाल्नुहुन्छ? 3 करोड नेपालीले तपाईँहरूको विरोध गरेको छ, हाल्नुहोस् मुद्दा, हिम्मत छ? हुन त हामी नेपालीहरू पनि कतिसम्म छौँ भने नि आफ्नो छोरालाई रिप लेखेर श्रद्धाञ्जली दिएको देखेपछि त आमाको मन त दुख्छ, किनभने हामी आमा हो नि त। आमाले जतिसुकै कुपुत्र भए पनि त्यो छोरो मरोस् यसको नराम्रो होस् भनेर कहिले सोच्न सक्दैनौँ। आमा भने त्यस्तो शब्द हो, त्यो शब्दलाई माया गरे, तर आज आएर यस्तो भयो।
यो तिनैजना विवादमा आएका, एलिसे, आयुष, आमा
मलाई त विवाद आएको नि यिनीहरूले कन्टेन्ट निकाले हो कि जस्तो लाग्यो क्या। नेपाली जनता हामी दाजुभाइ दिदीबहिनीले गिफ्ट दिन कम गरे भएर कन्टेन्ट निकालिदिउँ, त्यसपछि फेरि हाम्रो दाजुभाइ दिदीबहिनी हामीपट्टि नै आउँछन् भनेर आकर्षण गराउन पनि फन्डा मचाएको हो कि जस्तो नि लाग्न थाल्यो। अहिले आएर थपक्क आमा छोरा मिल्दैछन्, हामीलाई बेकुफ बनाइदिए भनेपछि यो पनि हुनसक्छ। र अर्को कुरा, हाम्रै नेपालीको छोरासँग चोचो मोचो जोडेर गिफ्ट बटुलेर भिख मागेर हामी नेपाली जनताले भिख दिएर 3 करोडको घर बनाएर गाडी घोडा आलिसान बनाएर नेपाली नै जनतालाई थुकेर जेन्डरको कुरा गरेर हामीलाई नै भड्काउने काम गरेको छ। हाम्रो चुलो बल्दैन अरे उनीहरूको टिकटक नचलेपछि। हामी आज भोकै छौँ, कति दिन भयो तपाईँहरू भोकै बस्नुभयो? उनीहरूको टिकटक त चलेको छैन, ब्यान्ड भयो, हामी भोकै छौँ, हामीले खान पाएको छैनौँ। हामी नेपाली नि यति गोर्खाली वीर गोर्खाली भनेर नि हामी माटो खनेर खान सक्ने क्षमता भएको नेपाली हो। कसैको भिख र दया मायाले खाने, उनीहरू पो भिखारी हो र दया मायाले खाए, उनीहरूको त बन्द भयो, रोजीरोटी बन्द हुन्छ। हुन त पहिल्यैदेखि नै लुकाएर राखिरहेको गिफ्टको पैसाहरू त होला, तर पनि अर्कालाई त्यसरी गिराएर भन्नु भएन, किनभने नेपालकै छोरासँग बिहा गर्ने, नेपालमै को भिख माग्ने, नेपाललाई नै गाली गर्ने भनेपछि यो कहाँको औचित्य त?
आयुषले त घर हाल्यो, अब आमाको पालो हो भनेर भनिरहेका छन्, सम्भव छ होला त?
अब
अब
रोहिल्ला किन मचाएको? सामाजिक सञ्जाल दुर्गन्धित बनाएर रोहिल्ला गरेर अहिले आएर ढोकिदिया ढोकिदिया भनेको छन्। कसैले यस्ता छाडा छाडा प्रकृतिबाट सामाजिक सञ्जालको दुरुपयोग भयो नि, त्यसैले गर्दा फन्डा नमचाउँ। आमा हो, आमाको थान काममा बस्न सिक्नुहोस्, आमालाई सम्मान गर्नुपर्छ, आमा शब्दलाई सम्मान गर्नुपर्छ। उहाँ बहिनीलाई म चिन्दिनँ, आमा सम्मान गरेर आमाको लागि आवाज उठाएको हामीले। हामीलाई त छोरा, आफ्नो छोरा सबैलाई प्यारो हुन्छ। हामी नेपालीको छोरा भनेर उसलाई यति माया गरे मान्छे हो नि त। आज आएर त्यही छोरा छ लसपस गर्ने चोचो मोचो जोडाउनेले आएर हामीलाई गाली गरेर जान्छ भने हामी चाहिँ यो सही हुँदैन। भोलि नेपालमा आएर बस्नु छ भने एलिजेले आएर यहाँ माफी माग्नुपर्छ, किनभने हामी नेपालीलाई नि दाग लगाएर गएको छ। त्यसैले गर्दा हामी यसलाई चाहिँ बहिष्कार गर्छौँ। औँलो ठड्याएर अङ्कल आन्टी हिजडा भनेर यसरी हामीलाई तिमीहरू मेरो टिकटक चल्यो भने तिमीहरूको रोजीरोटी चल्दैन भनेर औँलो ठड्याएको छ, त्यो औँलालाई हामी भाँच्छौँ। फेरि हामी नेपाली जनतालाई औँलो ठड्याउने अधिकार छैन।
अहिले एलिजेको पाकिस्तानमा पनि विवादमा आएकी छिन्, पाकिस्तानमा विवाद गरेका छन्।
हजुर होइन, पाकिस्तान त्यहाँका मिडियाकर्मीहरूको मैले हिजो सामाजिक सञ्जाल हेर्ने क्रममा हेरेँ, धेरै विवादमा आएकी छन्। तर हामी अधिकांश हामी दाजुभाइ दिदीबहिनी नेपालीहरूले चाहिँ पाकिस्तानलाई नै गाली नगरौँ। पाकिस्तान सिङ्गो बोरालाई गाली गर्ने होइन क्या, त्यो भित्रको कुहिएको आलुलाई चाहिँ गाली गरौँ न, त्यो आलु झिकेर फालिदिउँ। पाकिस्तानलाई गाली गर्ने होइन, पाकिस्तानका लोग ऐसा उैसा भन्ने होइन। एउटै व्यक्तिले गलत गर्यो भने सबै गलत हुँदैन। हामी नेपालीमा एकजनाले गलत गर्यो भने हामी सबै नेपाली मुसिन्छौँ नि, त्यसरी सबैलाई चाहिँ नमुसौँ।
अब चाहिँ आयुष र एलिजेको सम्बन्धमा अलिकति केही करार आउने हो कि अब यो सम्बन्ध टुट्ने हो कि भन्ने जस्तो कुरोहरू पनि आइरहेको छ।
सबभन्दा ठुलो पैसा हो। अब टिकटक ब्यान्ड भइसकेपछि पैसा आउने स्रोत त बन्द भइहाल्यो। बन्द भइसकेपछि तैँले कमाएको यति मैले कमाएको यति, पैसामा झगडा पर्छ। त्यसैले गर्दा झगडा पर्न सक्छ, तर किनभने उहाँहरूको माया प्रेम हो, झगडा नपरोस्। हाम्रो एउटा छोराले बल्ल बल्ल एउटा सहारा पाएको छ, किनभने उसको एउटा टुहुरो बच्चा हो, 6 दिनमा बिचरा उसको बाउ स्वर्गीय भएको, एउटा टुहुरो बच्चाले गरी खाएको थियो, उसको सम्बन्धमा चिसो चाहिँ नहोस्, किनभने सम्बन्ध भने बचाइराख्ने हो। तर त्यही लेडिज मान्छेले आमा छोरामा फाटो बनाएर आमा छोरालाई मिल्न नदिएर, लेडिज मान्छेले त घर बनाउने हो नि, तोड्ने होइन नि त। जोड्नु सिक्नु पर्यो र नेपाली संस्कारमा भयो भने घर तोड्ने होइन, जोड्न सिक बहिनी, यदि नेपालमा बस्नु छ भनेर आयुषसँग सम्बन्ध गाँस्नु छ भने।
अब आयुषले जुन आमासँग त अहिलेसम्म माफी मागेको अवस्था छैन, अब आम नेपाली जनतासँग माफी माग्लान् र अब आयुष एलिजेले?
हजुर माग्नै सरी भनेर त भन्दामा जो मान्छेले एक्सक्युज गर्छ नि त्यो मान्छे महान ठान्छु म। सरी भन्दैमा सानो हुन्छ र गल्ती गरेपछि सरी भन्न माग्नुपर्छ।
तर कोही त मागेकै छैन नि त अहिलेसम्म, झन् ठुलो ठुलो कुरा गरिरहेछन्।
अब न घमण्ड घमण्ड, पैसाको घमण्ड, यो घमण्ड नि धेरै दिन टिक्दैन। कति दिन टिक्छ? भोलि मुद्दा दर्ता भइसकेको छ, भोलि गृह मन्त्रालयमा मुद्दा हालिसक्नु भएको छ हाम्रो दिदीबहिनी दाजुभाइहरूले, दर्ता भइसकेको छ भने चाहिँ भोलि उहाँहरूको स्थिति कहाँ आउँछ त?
ए मुद्दा पनि दर्ता भइसकेको छ।
भोलि अहिले 3 करोडको घर छ भने सबै तसनस हुन नि सक्छ। त्यसैले बहिनी भाइ विचार गर्नुहोस्, छोरा समानको हुनुहुन्छ, तपाईँलाई अर्ती उपदेश हो, एउटा आमा हो म पनि, आमाबाट।
तर केही व्यक्तिले भनेका छन् आयुष एलिजेको उमेर नै पुगेको छैन, बच्चा हुन्, यिनीहरूलाई चाहिँ माफी दिनुपर्छ। यसरी फेसबुक युट्युबमा यसरी अदालत।
उमेरै नपुग्ने मान्छेले चोचो मोचो जोडेर 20 वर्षमा स्वास्नी कसरी ल्याउँछ? उमेर नपुगिकन कसरी पुगेको छैन? 16 वर्ष आफ्नी आमाले बिहे गरेर त छोरालाई 16 वर्षमा जन्म दिएर फेरि अर्को बिहे गरिन् भने आमाको चरित्र हत्या गर्ने छोरोको उमेर पुगेको छैन भनेर हुन्छ? उमेर नपुगेका मान्छेले स्वास्नी लिएर आउँछ? कस्तो अचम्म सर, यो एकदम गलत हो। अफवाह फैलाइदिएर उमेर होइन, माफी दिनुपर्छ, किनभने हामी एउटा बुझ्ने मान्छे छौँ, त्यसैले गर्दा माफी त दिनुपर्छ, तर उनीहरूलाई माफी माफ चाहिँ मगाउनुपर्छ। र अर्को कुरा, उसको बाउले आएर सामाजिक सञ्जालमा फेरि नेपालीसँग गएर यस्तो र उस्तो सक्नुहुन्छ भने भिडियो बनाएर गरे, के को घमण्ड गरे? छोरीलाई माग्नलाई कटोरी लिएर राख्ने, अनि त्यही छोरीले हामी नै नेपालीलाई तथा नाम भनेर आउने, अझ त्यही छोरीको लागि नेपाललाई गाली गर्ने कोसिस नगर्नुहोस्। नेपालीहरू कमजोर छैनन्, होस गर्नुहोस्। वीर गोर्खाली हो हामी, लड्न सिक्छौँ, त्यसैले गर्दा होस पुर्याएर बोल्नुहोस्।
अब जस्तै आयुषले आमालाई चाहिँ अब यो घरमा अटाउने कि नअटाउने, राख्लान् कि नराख्लान् भन्ने जस्तो कुरोहरू पनि आइरहेको छ।
हजुर
अब यसले चाहिँ के अरे आयुषले चाहिँ अब यो अहिले नयाँ किनेको घरमा आफ्नो मम्मीलाई लिएर राख्ने अवस्था कस्तो देख्नुहुन्छ?
हजुर, एउटा सपुत छोरा हो भने नि सबभन्दा पहिला नि आफ्नो घरको गृह प्रवेश गर्दा आमालाई राख्छ। आमा भने भगवान्, जिउँदो भगवान् हो।
त्यो आमालाई प्रवेश गराउँछ। तर यहाँ त अब अहिले त यस्तो कुसंस्कार फैलियो नि, स्वास्नीले जता भन्यो त्यतै लाग्ने छोरालाई चाहिँ म चाहिँ कुपुत्र भन्छु।
यो विवाद चाहिँ कहाँ
छोराले नि आमालाई पनि त्यतिकै माया गर्नुपर्छ, स्वास्नीलाई पनि त्यतिकै माया गर्छ। दुइटै नारी हो, नारीको सम्मान गर्न सिक्नुपर्छ। जसले जता भन्यो त्यतै लाग्ने होइन। एउटा त्यो चाहिँ छोरा मान्छेले चाहिँ त्यो चाहिँ अठोट लिनुपर्छ, ब्यालेन्समा राख्न सिक्नुपर्छ।
आयुषले चाहिँ एलिजेको कुरा सुनेर एलिजेको मायामा लठारे होइन त, लठारेर चाहिँ आमालाई त्यागे
अब मैले त्यही देखेँ, एलिजेले अस्ति एउटा भिडियोमा देख्दा बिहान हुनुभन्दा पहिला ए बाबुजी आफ्नो बाउ आमालाई ए हमारा कमरा हे, ए हमारा बेडरुम हे, ए भनेर देखाउने, त्यही छोरोले आफ्नी आमालाई पनि मम्मी मैले यो घर किनेँ, ल हेर्नुहोस् यो तपाईँको कोठा यो भने हामी कति खुसी हुन्थ्यौँ। हामी त एकदम इनोसेन्ट हो नि त नेपालीहरू, आमालाई माया गरेर देखेर हामी धेरै खुसी हुन्छौँ। श्रीमतीलाई पनि माया गर्नुपर्छ, तर आफ्नो ठाउँमा राख्न सक्नु पर्यो। आमालाई आफ्नो ठाउँमा राख्ने, श्रीमती आफ्नो ठाउँमा राख्ने, एउटा पायो भने अर्कोलाई छोड्ने प्रवृत्ति चाहिँ छोडिदिउँ।
होइन। आमाले पनि यदि छोराको माया नै गर्थिन् भने, माया नै थियो भने यसरी सामाजिक सञ्जालमा आएर ढोकिदिया भन्दै यो किन रोइ कराई गर्नु पर्थ्यो?
आफ्नो क्यारेक्टर उ गरेपछि चित्त दुख्यो, चित्त दुखेर पोख्ने ठाउँ नभएपछि बिचरा एउटा आमा कहाँ जाओस् त, सामाजिक सञ्जालमा आएर रोइन्। त्यही रोएको कुरालाई लिएर आएर यस्तो बवन्डल मच्याउनुपर्छ र त्यो सम्बन्धलाई त जोड्न खोज्ने हो नि त एउटा नारीले त।
हो,
श्रीमतीले त ए आमाले जे भयो भने पनि हाम्रो आमा हो है, उसलाई त जोड्नुपर्छ भन्ने ठाउँ हे गरेर रोएर उसलाई उकास्ने होइन। मलाई चाहिँ यो चित्त बुझेन है, म पनि एउटा आमाको नाताले बोल्दैछु।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।